अब चाहिँ यहाँनिर स्याउ लानु पर्यो। हुन्थ्यो। कसरी दर्जन छ?
120 रुपियाँ।
अनि केटाकेटीले खाइसक्यो, अब हामी पालो। अलिअलि त लगाउनु होला। हेलमेटै नखोलिकन क्या, कस्तो घाम छ क्या।
अँ, रुचेन पाएको त गाडी थिएन।
राम्रो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. आइ हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको 8 बजिरहेछ। अनि अब बिहानदेखिको त अब किचनमा काम हुन्छ है। म चाहिँ खाना सब्जी बनाउन आँट्दैछु। हजुर, भात खाने? यहाँ फुलचुङ भन्ने केटा त भात खाने भन्दै भात पाएको भन्दै सोध्दै पो आइपुग्यो त साथीहरू। ल ल ल, पाक्न आँट्यो हस्। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला आज चाहिँ विशेष गरी के को भ्लग रहेको छ भनेर चाहिँ है। अनि आज चाहिँ शुक्रबारको दिन छ साथीहरू है। अनि म चाहिँ नन्दा बहिनी भान्जीहरूलाई साथीलाई चाहिँ खाना खुवाउन आँटेको, यस गरी चाहिँ साउने सङ्क्रान्तिको खुवाउन आँटेको है। अनि त्यही भएर मैले हिजो मासु एक धानी नै किनिराखेको छु। अनि हेर्दै गर्नुहोला। अब फुलचुङलाई अब 10 बजीतिर म स्कुल लाने, अनि त्यहाँदेखिको सपिङ हल्का किनमेल गरेर आउने, त्यहाँदेखि चाहिँ पकाउनु हो। स्कुल पुऱ्याउने भनेको सुनि गरेर लाग्दैन स्कुल भन्दैछ। ल साथीहरू, अनि यस्तै छ मेरो आजको भिडियो, म हजुरहरूलाई देखाइहाल्छु। हाम्रो काका फेरि बिहानै आइपुग्नु भयो। अनि साथीहरू, आजको मौसम चाहिँ यस्तो छ, क्लिन छ है। घाम बिहानैदेखि नै लागिरहेछ, चटक्क घाम। अनि यस्तो कस्तो राम्रो सफा देखिरहन्छ क्या घाम लागेर चाहिँ। ल साथीहरू, अब ढिलो नगरिकन फटाफट कामहरू गर्नुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ आमा छोरा रेडी भइसकेको है। यहाँ फुलचुङ पनि रेडी भइसकेको स्कुल जानुलाई। खै हेलो गरिदेऊ, यता हेर न, हेलो भन न, खै हेर न। अनि अहिले चाहिँ घाम अलिक हराए जस्तो छ साथीहरू, अहिले चाहिँ कस्तो घाम लागिरहेको थियो। ल ल, अनि साथीहरू, म पनि बजार जानुको लागि चाहिँ रेडी भइसकेको छु है। अनि अहिले चाहिँ 10 बजिसकिसक्यो। अब फुलचुङलाई स्कुल छोडेर म बजार जानुपर्ने छ। अनि अब किनमेल गर्नुपर्ने छ नि त, भरे बेलुकाको खाना खुवाउनु आँटेको नि त बहिनीहरूलाई, त्यही भएर हो। हँ? बजार नजाने हौ, म ऊ मल लिनु पो जानु आँटेको त। अँ ल ल, हिँड लु, हिँड पर हिँड। यहाँ फुलचुङ चाहिँ बजार जाने भनेर भने यहाँ भिडियोमा भन्ने बित्तिकै ऊ त्यसो भनिहाल्छ क्या, नजानु भन्छ। ल साथीहरू, एकैचोटि हजुरलाई म बजार पुगेर भेट्छु है। ल, म चाहिँ सब्जी मन्डी आइपुगेँ। अब चुराहरू भान्जीहरूको साइज लगिदिनु त हुन्थ्यो। कसरी दर्जन छ?
120 रुपियाँ।
यो सानो पनि?
सबै एउटै हो, सानो ठुलो।
120 रुपियाँ दर्जन। आमा, के साह्रो बढेछ हौ। अहिले त बिर्सिहालिन्छ हौ, उमेरमै रहेछ लगाउने पनि, के गर्नु, उमेर ढल्केर। 120 रुपियाँ दर्जन। यो कति वर्षकोलाई हुन्छ हौ?
तपाईँलाई कति वर्षको चाहियो भन्नु न, म दिइहाल्छु।
9 वर्षको।
छ, त्यो 9 वर्ष हुन्छ, त्यो सानो साइज हुन्छ। यो 9 वर्षको यहाँ।
यो हो 9 वर्षकोलाई?
अगाडि नै हाल्नु।
कत्रो साइज छ, अलि लुती लुती।
एकदम मजाले हुन्छ, 9-10 वर्ष बच्चाको नि।
आमा, यो त ठुलो हुन्छ।
होइन नि, ठिक्क हुन्छ।
अलि लुती छ नि त अनि। यो त मलाई पो हुन्छ होला। सानो लुती पातला छ क्या। ए, यो बुट्टेमा?
बुट्टेमा।
ए, बुट्टे त लाउन मान्दैन होला। सादामा छैन योभन्दा अलिक सानो?
सादा छोटो।
ए, यो त ठुलो नि त्यो भान्जी मेरो यत्रो त छ।
सबभन्दा सानो छ, योभन्दा सानो छ।
लगिदिउँ भनेको साइजै रहेन रहेछ अब। यस्तोमा पनि छैन?
छैन।
साइजै पो पाएन, भान्जीहरूलाई लगिदिनु पऱ्यो भनेको त। यो त अनि मलाई हुन्छ नि, हेर्नु नि।
तपाईँलाई कहाँ सुन्छ?
अब भएन भने फेरि फिर्ता मिल्दैन होला, यो के गर्नु? लु, हेर्नै मात्र भयो, लगिदिनु पऱ्यो केटाकेटीलाई भनेको त साइज चाहिँ नहुने भयो। आज साउने त्यो त हुँदैन जानुहोस्। साउने सङ्क्रान्तिमा खाना खुवाउने भनेर चाहिँ भने, तर यो मेहेन्दी चुरा लाउने चाहिँ बिर्सेछ क्या मैले चाहिँ। अनि म चाहिँ खास गरी यहाँ सब्जी किन्न आएको हो, झोला लिइवरी। यहीँदेखि स्टार्ट हुन्छ हाम्रो नयाँ सब्जी मन्डी चाहिँ। अब कसरी छ टमाटर होइन? टमाटर कसरी छ दाइ? 50 रुपियाँ किलो। टमाटर, काँक्रा लानुपर्ने हुन्छ अब।
त के साह्रो चर्की गयो भने 10:30 भइसक्यो। घाम यस्तो कडा छ। अझै यत्रो किनेर प्याज किन्ने बाँकी छ त मेरो। यहीँ भएको भए एकैचोटि हुन्थ्यो, यहाँनिर यति मात्र पायो है। ल साथीहरू, भारी त यहीँनिर नै यत्रो भइसक्यो। अब यता जानुपर्ने हुन्छ फेरि। म चाहिँ हेलमेटै नखोलिकन क्या, कस्तो घाम छ कि, अनि त्यही भएर हो। ए प्याज चाहिँ यहाँ रहेछ, म यहीँबाट लिनु पऱ्यो प्याज पनि। कताबाट लिनु? ए यता परबाट लिनु पऱ्यो प्याजहरू। मेरो चिनिराखेको भाइको दोकानबाट खोइ प्याज लैजाऊँ। भाइ राजा, कसरी छ प्याज चाहिँ?
प्याज 100 को 1.5 किलो दिदी।
100 रुपियाँ किलो?
चारवटा हो, पाँचवटा दिएको त।
ओ भाइ, 100 रुपियाँ?
हजुर, 1.5 केजी 100 रुपियाँ किलो होइन।
ए म त 100 रुपियाँ किलो त फेरि 100को 1.5 केजी चाहिँ हेरेर तर्सेँ नि। कान नसुन्नु पनि गाह्रो छ। यहाँबाट अब गाजर र यो लानु पर्यो प्याज।
डेली भिडियो मैले कहाँ कति खोजेँ भिडियो देख्नु देख्नु।
यो खोर्सानी पिरो छ के अकबरे हरियो मात्र छ?
अकबरे पनि छ त, अकबरे पनि छ।
अन्त अनि हरियो मात्र छ त अकबरे। अब त्यत्रो छ, पिरो छैन, खोर्सानी पनि लानुपर्ने हुन्छ।
हाल्न नि हाल्नु। धनियाँ 100 रुपियाँ।
ल साथीहरू, यो बजारको भन्दा फेरि भिडियो लामो हुन्छ होला।
हाल्नु त्यही छ।
ल मैले चाहिँ सब्जीहरू किनिसकेको, अब चाहिँ यहाँनिर स्याउ लानु पर्यो। कसरी छ स्याउ? हजुर 280। यो सुन्तला, यो त सुन्तला होइन जुनार। कसरी अरे यो सुन्तला चाहिँ? 320। स्याउ चाहिँ लानुपर्ने हुन्छ। फुलचुङले खालि स्याउ स्याउ भन्दै थियो कि, आएको बेलामा चाहिँ लगेर जानुपर्ने हुन्छ। र साथीहरू, म चाहिँ अब हिँडेँ किनेर। अनि यति धेरै भारी भइरहेछ हेर्नु न। मैले सम्झे जति चाहिँ लगेको है, अब फेरि घरमा पुगेपछि कति कुरा फेरि बिर्सेको हुनसक्छ। ल सब्जी मन्डीबाट यत्रो सपिङ अझै बाँकी छ। यहाँ यस्तो भिड छ, फेरि स्कुटी पनि कसरी झिक्नु नि म। अब मेरो स्कुटी चाहिँ यता पार्किङ गरिरहेको छु मैले। आमामा, भिडियो गर्ने सुरले मलाई बाइकले नै हानिरहन्छ होला। यहाँ छ स्कुटी चाहिँ। अनि यत्रो सामान के गरेर लानु होला म? आमामा। ल साथीहरू, म चाहिँ बल्ल घर आइपुगिसकेँ। अहिले चाहिँ ठ्याक्कै 12 बजिरहेछ। अनि यहाँनिर हेर्नुहोस् आजको किनमेल, प्याज, यहाँनिर मुला, काँक्रा, पापड, अनि यता छ बन्दाकोपी, टमाटर, यता स्याउ, यस्तै छ खात्राङ खुत्रुङ साथीहरू। अनि यहाँ धनियाँ सबैभन्दा महँगो झन्, यो 50 रुपियाँको यति। अनि दालहरू ल्याएको, तेलहरू पापड तार्नुको लागि। अनि कोला चाहिँ अघि साथीले ल्याइदिएको फुलचुङलाई। अनि यहाँ छ स्पेसली फेरि। अनि यहाँ छ कुखुराको मासु, अनि यसलाई अहिले ताप्ने हो। ल 12 बजिगयो, पार्लर छिरेको अलिकति ढिलो भयो। यहाँनिर मेरो परेला उखाल्नु पर्ने थियो क्या, अनि त्यही भएर पार्लर पस्दा ओर्दा चाहिँ ढिलो भयो। अब छोरा पनि आइपुग्ने बेला हुन आँट्यो। ल साथीहरू, म चाहिँ फेरि लुगा भिजाइराखेको छु माथि। अब पहिले लुगा धुने ओर्ने, एकछिन रेस्ट गर्ने, अनि चाहिँ पकाउनु थाल्ने हो है। नन्द बहिनीहरू 5 बजीतिर आउनु भनेको थिएँ मैले, 5 बजे रेडी गर्नुपर्ने। हेरौँ अब है कति टाइम लाग्छ है।
भइरहेछ।
स्टार्ट गरेको
अँ, यताबाट टर्किनु छ, पखाइ।
होस् पर्दैन। ल साथीहरू, म चाहिँ यहाँनिर पापड पोल्दैछु।
अलिक अलिक रहेछ।
अनि अहिले चाहिँ कति 2 बज्न आँटिरहेको छ। अनि मैले चाहिँ फोन फेरि लुगा धुँदाखेरि माथि नै छोडेछु क्या, यहाँ छोरालाई ल्याउनु लाग्यो।
त्यसरी क्वालिटी हेर्नु।
अनि अब फेरि फुलचुङ्गो लिन जाने बेला नै हुन्छ। अनि यस्तो छ साथीहरू, यहाँ 05मा फेरि पापड सारेर अनि फेरि मासु पनि तार्नु पर्ने छ। अनि फुलचुङको लागि यहाँ मैले ओट्स पनि बनाइदिँदैछु। हावा चलेर हेर्नु न, पापड चाहिँ यति धेरै भइरहेको। यो ठुलो खालको पापड रहेछ नि त, त्यही भएर मैले आधी मात्र पोलेको, आधी चाहिँ बाँकी नै छ, नपोल्ने, धेरै हुन्छ पापड। अब बहिनीहरू आउँदा टक्क काम सक्यो भने चाहिँ गफ गर्नु ओर्नु पाइन्छ नि त, त्यही भएर बेलादेखि नै पकाउनु थालेको। हेरौँ कति टाइम लाग्छ है। ल साथीहरू, पापड पोलेर चाहिँ सकेँ है। अनि अब चाहिँ यहाँनिर मासु फेरि तार्नुपर्ने हुन्छ। यहाँनिर छ कुखुराको मासु है, मैले मसिनो पिस पार्नु लगाएको छु। अनि यो चाहिँ 1.5 किलोमा नि अलिक धेरै छ नि त। अनि यो चाहिँ अचार, यो मासु तारेर चाहिँ अनि साँधेको अचार बनाउन आँटेको क्या। टक्कसँगले चिसो बियरसँग अचार खानुपर्ने हुन्छ नि त। अन्त सिम्पल तरिकाले मिट मसला लाउनु पऱ्यो। ओहो नि, अदुवा लसुन नै मैले उयो पिनेकै छैन कि मिक्सचरमा। यस्तै हो साथीहरू, बिहानदेखिको के के र के के र के गर्दा त बेलै गइहाल्यो। चाहिँ थोरै लाउनु पर्ला बेसार हल्का। आमा, तेल त फेरि रन्किरहेछ त, अब हातले लाउनु पर्यो। ल साथीहरू, पकाउनु धमाधम भइराखेको छ है। बाहिर हेर्नु न, घाम तिलिक्क लागिरहेछ। हामी चाहिँ आमा छोरा भएर यहाँ भद्रगोल पारिरहेछौँ। किचन चाहिँ काटकुट गर्दैछ छोराले चाहिँ। अहिले चाहिँ 4 बज्न आँटिसक्यो। 2 बजीदेखिको यहाँ तर्खर गरेको पकाउनु, कति धेरै टाइम लागिसक्यो। अनि अब हाम्रो लगभग आधी काम सकिसक्यो। तिल भुटेर रेडी, मसलाहरू सबै रेडी भइसकेको छ। अनि यहाँ मासु पनि तारेर रेडी भइसकेको छ। अब यहाँ मल्नु मात्र बाँकी छ। अनि यहाँनिर छ मेरो दाल, दाल पनि रेडी भइसक्यो होइन। अनि यहाँनिर एक लट खाना बसाइराखेको छु, झिँगा हाल्नु न झिँगा। अनि यहाँनिर तरकारीको लागि छोराले प्याज रेडी गरिसकेको छ, प्याज धनियाँ। म चाहिँ दालमा हाल्नुको लागि पानी बसाइराखेको छु। अनि विशेष गरी मेरो मासु चाहिँ बिग्रियो साथीहरू। यो हिजोको मासु चाहिँ सिटी लगाएर अब अलिक चाम्चो हुन्छ नि त राँगाको मासु त, अनि त्यही भएर अलिक सिटी लगाएर चाहिँ ग्रेभी बनाएर हाल्नु पऱ्यो भनेर चाहिँ सोचेको छ है। यस्तो मिठो गरेर बनाऊँ भनेको झन् यस्तो भयो। पानी पनि मैले धेर लगाएछु। अब खाना पकाएर चाहिँ आधी उमेर ढल्किसकेको छ, तर के गर्नु साथीहरू, ढङ्ग भने चाहिँ यस्तै छ मेरो है। यस्तो बिजोग भइरहेको छ, यसलाई कसरी अब पकाउनु पर्ने हो, फ्याताकुतुक पो भइसकेको छ त। नानीहरूले बुढाबुढी मान्छेले खाने यस्तो भइसकेको छ, यस्तो पाकेर हेर्नु त। हिजोको राँगाको मासु यो। अनि अचारको लागि चाहिँ यहाँनिर आलु पनि पाकिसकेको छ। पापडहरू सबै रेडी। कता कता?
अब म सक्दैन।
सक्दैन? के सुन्नु परेको यो कानले? प्याज र टमाटर काटेको होला, सक्दिनँ पो भनेर हिँड्छ मान्छे। यहाँ खुट्टा 2 घन्टा भइसक्यो उभिएर उभिएर पकाएर मेरो दुखेको। यो चाहिँ अनि मासुमा यो लगाउनुको लागि चाहिँ यसरी काटेको। अनि यो मासुको लागि हो, त्यो काँचो अचार बनाउनु पर्ने। अनि फुलचुङ पनि न्याङ न्याङ गरिरहेको थिएँ, अनि बल्ल बल्ल माथि घर पठाइदिइरहेको छु फुलचुङलाई पनि। अनि अब 4 बजिहाल्यो, 5, 1 घन्टामा त पाहुना मेरो आउँछ है। 5 बजीतिर बोलाएको थिएँ, आउँछ होला। यहाँनिर यस्तै छ, काम चल्दैछ ल साथीहरू। यहाँनिर म चाहिँ उभिएर पकाउँदा पकाउँदा मेरो खुट्टा गलिसक्यो, के गर्नु। हाम्रो चाहिँ लगभग सबै रेडी भइसकेको छ। यहाँनिर पनि क्लिन गरिसकेँ मैले। अनि यहाँनिर अचार मुसेको त देखाइनँ, भर्खर मुसिसकेको। वा, यो चाहिँ काँचो अचार है। अब यो सेतो फिलिङ्गे, ए, तिल सेतो खालको छ नि त, त्यही भएर अचार सेतो देखिरहेको छ। यम्मी भइरहेछ। अनि यो मासुको चाहिँ अब फेरि पानी आइहाल्छ नि त अहिले। अनि यहाँ सबै थोक लगाइसकेको छु। कागती र नुन अजिना लाउनु बाँकी छ। अनि टक्क मल्ने। औ! अनि धन्दाहरू पनि जति गरे नि यति छ अझै। अनि यहाँ काँचो सलाद काट्ने बाँकी छ फेरि। एकछिन यहाँ भात पाकिगयो। अनि उता दाल पनि अँ, हाल्नु, हाल्नु।
पानी हालेको हालिदिनु?
अँ, यहाँनिर मासुको हालत चाहिँ यस्तो छ त्यहाँ। अलिअलि त लगाउनु होला। अब झन् यसले लेट्दै बनायो है अब।
के रे, के रे तिमीले त?
उसो जाली खालको पनिरले झिक्नु होइन। ओ, यस्तो छ मासु आज। पानी यहाँ गर्छ।
कस्तो धेरै सिटी लगाइहाल्छ हौ, राम्रो बनाउनु खोज्दा यस्तो भइहाल्छ हौ। हाल्न हाल मासु आयो भने के भयो त, झन् म सार्छु पर पर लान्छ त्यसो चुन्छ र यता गरेर खत्तम भयो। के गरेर मैले पकाएँ पकाएँ।
ल, अब यो चाहिँ डाइरेक्ट देखाउँदा
हाल हाल।
टक्कै नि
यो चाहिँ के चलाउनु पनि होला हौ, चलायो भने झन् प्लाप्तै हुन्छ होला। खोइ त अब प्लाप्तै भइगयो। बिस्तारै धेर नचलाइ, अब टक्कै पानी अलिक सुक्छ अनि मात्र यस्तो भयो। अन्तिममा यो राँगाको मासु छ। अब मैले नुनहरू हालेको है, नहाल हालिसकेको
के हाल्नु पर्दैन मैले।
ल साथीहरू, यहाँ पाहुनाहरू चाहिँ 5 बजी आउने पाहुनाहरू यहाँ 6 बजी चाहिँ आइपुग्यो। यहाँ बत्ती नै बालिन्जेल भइसक्यो। अनि अब युट्युबर भाउजू यहाँ कतिवटा भिडियो छ, ल के हुन्छ त अनि अचम्म लाजै मर्दैन। टिकटक बनाउनु 100 वटा चाहिँ लाज लागेन। मम्मी त्यता गएको रहेछ, यता नि धेर भइसक्यो होला फेरि भिडियोमा आएर। ओ हाम्रो भान्जी खालेर यता सबैजना
खै उयो चाहिँ फुलचुङ चाहिँ
फुलचुक माथि घर। यस्तो खालको रहेछ। मैले नि आमाहरूकोबाट थोरै लिएको, यता यता बाँडेर अनि आज लाउँदा ठिक्क भइगयो क्या।
अब उहाँ गएर खेल्न थाल्नु भन्दा त बनिया त खाइरहन्छ नि त।
यस यस यस। ल अब किचनमा जानुपर्ने हुन्छ।
मासुको अचार।
मासुको अचार चाहिँ यहाँ खतरा छ है, यस्तो यस्तो भयो।
आमालाई छोरालाई मासुको अचार।
मासुको चिकन चटपटे हो, चटपटे।
चिकन चटपटे
अब पछि मम्मीको पैसा आउँदा छोरालाई ढ्याक्क अगाडि।
यो त दुईजना मात्रै खाने हो।
यो पनि लगाइदिनु होला त। यो पनि उधै राख्ने कि जेठु?
हाल्नु नि।
यहाँ हाल्नु।
पापड त यहाँ हाल्नु नि सबैले।
पापड फेनले उडाउला नि।
भयो सानो
होइन, सानो गर्ने भए ठुलै बनाएको।
उडाउँदैन, माथि आएको नि त।
आवाज आउँछ क्या।
आज त झन्
यता आउने एउटा चाहिँ के यतापट्टि हौ।
खुसी छ उहाँ बिच्केर।
भएन उयो
यहाँ मम्मीलाई हाल्नु नि यो बियर हो।
छेउमा बस्नु नानी।
देखा त भिडियो सबै।
खाँदैन होला नि।
यहाँ खानु नि सबै।
खाने भने दिन्छु होला नि।
उयो पापड एउटा प्लेटमा हाल्नु नि त यहाँ। टाढो भयो।
ऊ चिसो पोख्छ है। मम्मी पनि खाने हो।
ल चिसो सारेको बस्न यता। ए म चाहिँ नखानु पर्ने।
खोइ त अट्दैन।
पेट नि अलि उमेर होइन।
यसो देखा न हामी एकछिन सक्यो, धेरै कहाँ लामो छ नि।
त्यो ओह्रालो बाटो
हो, त्यसरी उयो लाइट बाल्न।
नसा सिधा भइगयो। भाइलाई हिँड भनेको पनि नलाउने अरे।
ल हाम्रो यो
भाइ चाहिँ को भाइ?
सानो।
साउने सङ्क्रान्ति चाहिँ यसरी मनाउँदैछौँ।
हिँड भनेको नआउने अरे।
उता।
नाना छोरा आउने भन्छ, तर दादा लिन आउँछ, म जाँदिनँ।
ए हामीलाई त खै पापा नै झिक्नु नि। त्यो यता खानुहुन्छ हौ।
ल यहाँ खानु।
है, अब यस्तो तरिका नहुनु, खाइहाल्नु।
म निकाल्छु नि, उता राख्नु नि, लु, लु, भयो, लु, उता राख्नु।
खै यहाँ लिँदा
यता यहाँ बिचमा राख्नु नि।
त्यहाँ खानु।
के भयो, फुलले चार्जरले भेट्छ नि।
यो 05मा फेरि एउटा राम्रो निस्किँदैन भिडियो, के गर्नु। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर खानु थाल्यौँ। सानो छोरा र माइली नन्दा भान्जी चाहिँ अब आउने बाँकी।
एक्जाम आएछ होइन, उसले पनि पढ्नु।
यसको चाहिँ शीतल यो है साथीहरू।
ए, यसलाई त पुगेन।
आमा, कस्तो गरम भएको नि फ्यान नचलाउँदा त। ल साथीहरू, यहाँनिर भिडियोले गर्दा फ्यान अफ गर्नु लाग्यो, गर्मी हुन थालिगयो। ल हाम्रो चाहिँ यहाँनिर जारी नै छ साथीहरू खानु।
त्यसरी तास हुँदैन।
यता छ भान्जी, ल यता गफ गर्दै हुनुहुन्छ। अनि यता छ भुरापाटीहरू खाना खाँदैछ। ओ हाम्रो कालीले पनि हेर्दैछ यता। कालीलाई नि भात दे अहिले बिचरालाई।
अनि माथि कुकरमा सिटी लगायो क्या।
अन्त अनि सिटी लगाएको प्लाट
किलिप पो बनायो।
अब खोइ त्यस्तै भयो त। फेरि उता अनुहार छोपी गएको अरे फेरि। भात खाँदा त्यो टाउकोमा हात लाउनु हुँदैन।
म्याजिक ब्लग सबै सबैजना हेर्छ होइन।
अनि अब बानु।
त चाहिँ नखाएको?
अँ, रुचेन त तरकारी
राम्रो।
खानै मन लाग्यो।
ल यता खाँदैछन् खाना। यता छ फुलचुक भन्ने, यता छ फुलचुक भन्ने केटा माथि घर गएको थियो, सुतेर भर्खर उठेको अरे, टाँसिरहेछ मसँग। अब हामी चाहिँ खाने बाँकी छ खानाहरू है। भान्जीहरू चाहिँ खाएर गइहाल्नु हुने अरे।
बालिराख्दा त हुन्छ त उज्यालो नै बाहिरको त।
हामी चाहिँ अहिले 8:30 भयो होला, भर्खर अर्को खाइसकेर यहाँ खाना खानु रेडी। अब खाना त खानु पऱ्यो। अनि केटाकेटीले खाइसक्यो, अब हामी सुरुको पालो।
खानु पऱ्यो।
नखाएर कहाँ अनि ओख्लीले हानेर खुवाएर छाड्नु पऱ्यो।
ओख्लीले हान्नुभन्दा बरु प्याकिङ गरेर पठाइदिनु त्यो राम्रो हुन्छ होला।
यहाँ
ओख्लीले हान्दा त फेरि गाइजहरू आउँदैन होला नि त।
खुवाउनु बोलाएको यहाँ ओख्लीले मुस्लीले हानेर भए पनि यहाँ लिनुपर्छ, खानुपर्छ।
सक्दैन देब्रे हात है। म त देब्रे नै त आफ्नै हात भन्छु।
झनै यतिको ढुक्को ठिकै पो भएछ हौ नि। अब भोलिसम्म तताउँदा त यो त
देब्रे हातले दिएको
फुलचुङको पोस्ट हुन्छ।
मलाई चाहिँ देब्रे दाइले कुनै हात बार्दैन।
लिनु खोजेको।
आँखा त के लाग्छ त?
अलि त्यहाँनिर शीतलसँग खाऊँ भनेर कसले नमानेर हुँदैन कि हुँदैन भनेर। ल हामीले चाहिँ खाना खाइसक्यौँ। अनि के गर्नु साथीहरू, धन्दा चाहिँ यस्तै हुन्छ जहिले तहिलेको। बिचरा यहाँ गर्नु सघाउँदैछ। अनि यहाँनिर सबैजनाले नखाएर मेरो यहाँ दाल सब्जीहरू गइसक्यो, भातहरू सबै यता छोराले पकाउँदैछ। यस्तो भात डल्लै उब्रियो, अचार चाहिँ ठिकै छ। अन्त पनि साथीहरू 05मा त्यस्तो छ फेरि भिडियो के गर्नु। ल साथीहरू यस्तो छ है हाम्रो चाहिँ आजको दिन यसरी बित्यो। अब भिडियो गर्छु, बहिनीहरू सबैजना गइसकेपछि मात्र चाहिँ सबैजना जानुभयो है। अनि अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो। 9:30 भइराखेको छ, हामी मात्र छौँ है। अनि आजको चाहिँ विशेष गरी चाहिँ साउने सङ्क्रान्तिको भात खुवाएको चेलीबेटी भाना भान्जीहरूलाई होइन। अनि हजुरहरूलाई चाहिँ हाम्रो फ्यामिली भ्लग कस्तो लाग्यो पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टलाई पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।